हेलो एभ्रिवान, आजको भिडियोमा हामी न्युमेरिकल मेथडको च्याप्टर नम्बर 2 इन्टरपोलेसन एन्ड एप्रोक्सिमेसनबाट चाहिँ ओल्ड क्वेसन सोलुसन गर्न गइरहेका छौँ। हाम्रो पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार च्याप्टर नम्बर 2 अथवा जुनसुकै च्याप्टरबाट पनि लगभग यी च्याप्टरबाट 15 मार्क्सको क्वेसन चाहिँ सोधिराखेको छ। टोटल च्याप्टर भनेको 6वटा च्याप्टर छ र 6वटा च्याप्टरबाट 15 मार्क्सको क्वेसन चाहिँ सोध्छ है त। अनि लास्टमा अब सर्ट नोटमा चाहिँ जुनबाट पनि सोधिन सक्छ 10 मार्क्सको क्वेसन थ्योरी टाइपको। र हाम्रो इन्टरपोलेसनमा चाहिँ डिफ्रेन्ट मेथडहरू छ हैन। डिफ्रेन्ट साइन्टिस्टहरूले चाहिँ आफ्नो तरिकाले सोल्भ गरेर आफ्नो एउटा मेथडहरू दिएको छन्। त्यो डिफ्रेन्ट मेथडहरूमध्ये हामी केही मेथडहरू चाहिँ पढ्छौँ। इन्टरपोलेसनको मेथडहरू त धेरै नै हुन्छ, त्यसको पनि केही मेथडहरू पढ्छौँ। र आजको चाहिँ हाम्रो के छ भन्दा न्युटन्स ग्रेगरी डिफरेन्स इन्टरपोलेसन छ। कहिलेकाहीँ न्युटन्स डिफरेन्स इन्टरपोलेसन मात्र पनि भनिदिन सक्छ। न्युटन्सको चाहिँ हाम्रो दुईवटा तरिकाले सोधिन सक्छ, एउटा फरवर्ड डिफरेन्स फर्मुला, एउटा ब्याकवर्ड डिफरेन्स फर्मुला युज गरेर गर्नुपर्ने खालको हुन्छ। अनि कहिलेकाहीँ क्वेसनले चाहिँ तपाईँलाई केही भनेको छैन भने फरवर्ड डिफरेन्स फर्मुला युज गरेर गर्दा पनि भयो, ब्याकवर्ड डिफरेन्स फर्मुला युज गर्दा पनि भयो। तर क्वेसनले चाहिँ तपाईँले स्पेसिफिक गरिदियो, फरवर्डबाट गर अथवा ब्याकवर्डबाट गर भन्यो भने चाहिँ त्यति बेला तपाईँले त्यही अनुसार गर्नुपर्ने हुन्छ। त्यसको लागि त तपाईँले के गर्नु पर्यो, फरवर्डको लागि कसरी गर्ने, ब्याकवर्डको लागि कसरी गर्ने भन्ने कुरा आफ्नो फर्मुलाहरू छ क्या तिनीहरूको। फरवर्डको लागि एउटा फर्मुला छ, ब्याकवर्डको लागि अर्को फर्मुला छ है। तपाईँले सबैभन्दा पहिला फर्मुला चाहिँ बुझ्नु पर्यो होइन। फर्मुला बुझिसकेपछि त्यो फर्मुलामा के के चाहिन्छ भन्ने कुराहरू हामी टेबुलेट गर्छौँ, टेबल बनाउँछौँ। त्यो टेबलमा कुन कोलुममा के के राख्ने भन्ने कुरा फर्मुलामा के के चाहिन्छ त्यही अनुसार निकाल्छौँ है। हेर्नु त, हामी फरवर्डको लागि फर्मुला हेरौँ है त। एउटा जस्तै डाटा टेबल 5वटा छ भने त्यसको लागि कसरी हेर्ने, F naught plus S del F naught plus S into S minus 1 divide by 2 factorial del square F naught. तपाईँले यति मात्र याद गर्नु क्या, यति याद गर्नुभएछ भने यो तिनवटा टर्म, एउटा दुईवटा तिनवटा टर्म याद गर्नुभयो भने यसभन्दा पछाडि चाहिँ सजिलो हुन्छ। किन, सबैभन्दा पहिला एफ not एउटा मात्र आयो, यो मात्र याद गर्नुभयो भने यहाँभन्दा पछाडि के छ थाहा हुँदैन। त्यसपछि फेरि प्लस एस, अब एस इन्ट्रोड्युस भयो हेर्नु है, यहाँ यसको पावरमा के छ 0 छ, यहाँ यसको पावरमा 1 छ, यसरी बढ्दै बढ्दै गएको छ क्या, यसको पनि पावरमा बढ्दै गएको छ ए। अनि एस अब डेल एफ not भयो। अब तपाईँले यति मात्र याद गर्नुभएको छ, यहाँभन्दा पछाडि यो छ भने थाहा हुँदैन क्या, फेरि यो पनि याद गर्नुभयो तर यहाँभन्दा पछाडि यो छ भन्यो भने त्यति याद हुँदैन क्या, हेर्नु त। अब एस minus 1 divide by 2 factorial, डिभाइडमा सबैको सुरुमा 0 फ्याक्टोरियल 1 फ्याक्टोरियल यसरी हुँदै गएको छ। डिभाइडमा त याद भइहाल्छ, सुरुमा 0 फ्याक्टोरियल कसैले 0 फ्याक्टोरियल छ भन्ने मतलबै गरे हुँदैन नि त, यहाँ केही छैन भन्ने हुन्छ, तर खासमा 0 फ्याक्टोरियल छ, यहाँ 1 फ्याक्टोरियल छ, यसरी फ्याक्टोरियल पनि बढ्दै गइरहेछ। प्लस अब हेर्नु त, यति याद गर्नुभयो भने S into S minus 1 del square F naught divide by 2 factorial याद गर्नुभयो भने अब यहाँभन्दा पछाडिको प्याटर्न बुझ्न सकिन्छ क्या। अब हेर्नु त, अगाडि एस थियो हो कि होइन, एस माइनस 1 भइदियो, अब के होला भनेर एस यहाँको जस्ताको त्यस्तै थियो, अब अर्को टर्ममा यो पुरै जस्ताको त्यस्तै होला भन्ने याद भयो नि त। S into S minus 1, अब यहाँ 1 घटाएको थियो, अब एउटा अर्को टर्म आउला, त्यो टर्ममा 2 घट्ला भन्ने भयो, डिभाइडमा 2 फ्याक्टोरियल थियो 3 फ्याक्टोरियल होला, पावर 2 थियो अब पावर 3 होला है त। ल यसरी हाम्रो अगाडि बढ्दै जाने भयो। यो भयो हाम्रो फरवर्डको लागि। अब जुन हाम्रो यो एफ not अथवा del F naught del square F naught छन्, यिनीहरू भनेको चाहिँ हाम्रो फरवर्ड डिफरेन्स कन्सट्यान्टहरू हो। यसको भ्यालु नै हामीले टेबलबाट खोज्ने हो। र अब यो एस छ नि जुन यो एसको लागि फर्मुला हुन्छ x minus x naught divided by h। यो एच भनेको चाहिँ इन्टरभल हो, जुन चाहिँ हामी टेबलमा क्वेसनले दिएको हुन्छ त्यहाँबाट हामी फाइन्ड आउट गर्न सक्छौँ है त। ल यो चाहिँ हाम्रो इक्वल इन्टरभलमा हुनुपर्छ अनि यो भ्यालु हामी पनि निकाल्न सक्छौँ। यो भयो हाम्रो फरवर्डको लागि। अब ब्याकवर्डको लागि चाहिँ अलिकति बुझ्नु पर्यो फेरि एउटा फर्मुला। तपाईँले फर्मुला बुझ्नुभयो भने अनि अरू कुराहरू त सबै टेबलबाट आउँछ है। ब्याकवर्ड डिफरेन्सको लागि के हुन्छ, अघि फरवर्डको लागि नटबाट सुरु भएको थियो भने ब्याकवर्डको लागि जति हाइएस्ट कुन हो फोबाट सुरु हुन्छ क्या, फो नै हुन्छ, सुरुभन्दा पनि यहीँमै बस्छ। अघि नट थियो जतिखेर पनि हो कि होइन, अघि del F naught del F naught नै थियो सबै ठाउँमा, डेल स्क्वायर एफ not यस्तो थियो। अब फो प्लस एस त एस नै हो, अघिको डेल थियो भने अब नेब्ला भइदियो, उल्टिदियो, अनि एफ फोर प्लस अघि के थियो प्लस माइनस थियो भने अब प्लस भइदियो, त्यति मात्र फरक हो हाम्रो डिफ्रेन्सको लागि है, अरू जस्ताको जस्तै हो। ल यसको लागि अनि एस निकाल्ने फर्मुला के हुन्छ, अघि के थियो एक्स माइनस एक्स not थियो भने अब एक्स माइनस एक्स फोर छ, यति मात्र हो फरक। अब हामी एउटा न्युमेरिकल गर्छौँ, त्यो न्युमेरिकल चाहिँ एकदम सजिलो पनि छ हैन, 8 मार्क्समा सोधेको छ, ओल्ड क्वेसन नै हो हाम्रो। 2023 को फलमा न्यू सिलेबस अनुसार, पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार 8 मार्क्समा सोधेको क्वेसन छ है त। 2 को एमा what is interpolation, एउटा सानो थ्योरीले थपिहाल्यो, इन्टरपोलेसन भनेको के हो भनेर सोधिहाल्यो हैन। इन्टरमिडिएट भ्यालु निकाल्ने त हो नि, इन्टरपोलेसन भनेको त त्यही त हो आखिरमा हैन।
अनि find the value of f 1.2 using appropriate interpolation technique। तर यसले के भनेको छैन, न्युटन्स डिफरेन्स अथवा न्युटनको फरवर्ड डिफरेन्स युज गर भनेर भनेको छैन, केही पनि भनेको छैन। कुनै एउटा मेथड लगाएर तपाईँले सोल्भ गर्न सक्नुहुन्छ। तर अहिले हामी न्युटन्सको फरवर्ड र ब्याकवर्ड मध्ये कुनै एउटा चाहिँ युज गरेर हामी सोल्भ गर्छौँ। अब त क्वेसनले स्पेसिफिक भएर केही सोधेको छैन नि त, कुनै एउटा युज गरेर एप्रोप्रिएट इन्टरपोलेसन टेक्निक युज गर भनेको छ भनेपछि तपाईँलाई जुन सजिलो लाग्छ त्यही गर्न पाउनुभयो है। ल क्वेसन दिएको छ, एक्सको भ्यालु दिएको छ, करस्पोन्डिङ एफ अफ एक्सको भ्यालु दिएको छ। अब सबैभन्दा पहिला त इन्टरपोलेसन भनेको के हो भनेर क्वेसनले सोधेको छ, एउटा सानो लेखिदिने हो क्या इन्टरपोलेसन भनेको के हो भन्ने कुरा। जस्ट हामीलाई थाहा त छ नि त, इन्टरमिडिएट भ्यालु निकाल्ने त हो नि। जस्तै 1.4 1.8 को भ्यालु दियो, 1.6 को भ्यालु कति हुन्छ भनेर क्वेसनले सोधेको छ भने त्यही भ्यालु फाइन्ड आउट गर्ने प्रोसेस त हो नि इन्टरपोलेसन, त्यही निकाल्ने हो नि त होइन। इन्टरपोलेसन युज गरेर यहाँ बिचको भ्यालु निकाल भनेको त्यही त हो इन्टरपोलेसन भनेको। अब त्यसलाई चाहिँ मिलाएर लेख्नु पऱ्यो। Interpolation is a technique for obtaining the value of f of x at intermediate value of x। एक्सको value हामीले एफ अफ एक्सकै भ्यालु निकाल्ने हो, निकाल्न त हो कि होइन। इन्टरपोलेसनमा एफ अफ एक्सकै भ्यालु निकाल्ने हो, तर इन्टरमिडिएट भ्यालु अफ एक्स भनेको अब कुनै दुईवटाको बिचमा दिएको हुन्छ, त्यसलाई अब कुनै टेक्निक युज गरेर निकाल्ने प्रोसेस भनेको इन्टरपोलेसन हो। ल यति चाहिँ तपाईँले यो यसको डेफिनेसन भयो। अब हामी नेक्स्ट पार्ट मेन भनेको हाम्रो न्युमेरिकलको पार्ट हो। यो न्युमेरिकललाई चाहिँ हामी के गर्छौँ भन्दाखेरिमा Newton's forward difference table use गरेर सोल्भ गर्छौँ। किनभने मैले अहिले तपाईँलाई न्युटनको फरवर्ड र ब्याकवर्ड डिफरेन्सको फर्मुला मैले भनिदिइसकेको छु। हो त्यो फर्मुला अब तपाईँले ब्याकवर्ड गरे पनि भयो, फरवर्ड गरे पनि भयो है। हामीले यहाँभन्दा अगाडिको तपाईँले यदि यहाँभन्दा अगाडिको पार्ट हेर्नु भएको थियो भने त्यसमा एउटै न्युमेरिकललाई फरवर्ड र ब्याकवर्ड दुइटै तरिकाले युज गरेर सोल्भ गरेको थियौँ। यसमा हामी कुनै एउटा गर्छौँ है। टेबल यही हो, अर्को बनाउनु पर्दैन, तर यही टेबलमा फर्मुला अर्को छ नि त, त्यही फर्मुला राख्ने मात्र हो। म यसमा अलिकति त्यो पनि भनिदिइहाल्छु है त। Using Newton's forward difference table, यसको लागि सबैभन्दा पहिला दुईवटा कोलुम त हाम्रो दिएकै हुन्छ नि त, हो कि होइन? एउटा एक्स भ्यालु एउटा एफ अफ एक्स भ्यालु दिएकै हुन्छ, दुईवटा कोलुम त त्यही हुने भयो। यसपछि हामीलाई के चाहिएको हो त? फरवर्डको लागि यसमा हेर्नु है, फरवर्डको लागि डेल हुन्छ, नेब्ला भइसकेको छ सबै ठाउँमा, यो डेल बनाउनु होला है। यो चाहिँ नेब्ला होइन, यसलाई डेल हो है। सबैमा डेल लेख्दाखेरि आजकल मेरो धेरै जसो नेब्ला भइरहेछ, किन भयो हो? तपाईँले बुझ्नुहुन्छ, त्यही भएर भयो होला है। ल यति भइसकेपछि हामीलाई चाहिएको के रहेछ त? Del F naught, del square F naught, del cube F naught र डेलको पावरमा 4 एफ not चाहिएको हो। भनिसकेपछि जुन जुन चाहिएको हो त्यसकै टेबल बनाउने त हो नि होइन। के चाहियो? Del F naught, del F naught राखेँ, स्क्वायर क्युब यतिवटा चाहियो हो नि त, चारवटा चाहिएको थियो, चारवटा टेबल हाम्रो थपियो, चारवटा कोलम थपियो। ल यति बुझिसकेपछि अब यो त थपियो, अब यसमा कुन कुन भ्यालुहरू कसरी फाइन्ड आउट गर्ने? डिफ्रेन्स के हो? फरवर्ड डिफ्रेन्स हो नि त। डिफ्रेन्स भनिसकेपछि दुइटाको डिफ्रेन्स हुने भयो है। तल्लोबाट माथिल्लो घटाइदिनुहोस्, जुनबाट घटाएको हो त्यसमा लेख्ने, योबाट यो घटाउने यसमा लेख्ने, योबाट यो घटाउने यसमा लेख्ने, योबाट यो घटाउने यसमा लेख्ने, कुनै गाह्रै छैन है यसमा चाहिँ। त्यसपछि अर्को टेबलमा जाने, योबाट यो घटाउने यसमा लेख्ने, योबाट यो घटाउने यसमा लेख्ने, त्यसपछि अर्कोमा जाने, योबाट यो घटाउने यसमा लेख्ने। यसमा चाहिँ पावरमा 4 पनि चाहिएन, किन चाहिएन? 1 2 3 4, यहाँ चारवटा छ भने पावरमा क्युबसम्म मात्र आउँछ, यहाँ पाँचवटा छ भने पावरमा 4 आउँछ क्या। यसरी बुझ्नु होला यो पनि है। यो सोल्भ गर्दै जाँदाखेरि गर्दा गर्दै बुझिने हो क्या। जस्तै हेर्नु त, मैले पावरमा 4सम्म त लेखेँ नि त, तर किन लेखेँ? आउँछ कि भनेर लेखेँ, तर किन आएन? यहाँ 1 2 3 4वटा मात्र छ भने 3सम्म मात्र आउँछ क्या है। एउटा अगाडि हट्दै हट्दै जान्छ नि त। हेर्नु त, चारवटा थियो, यसमै 3वटा आयो, यसमा दुईवटा आयो, यसमा एउटा आयो, यहाँभन्दा पछाडि त आउने चान्सै छैन नि त। यिनीहरू त एक एउटा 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 घट्दै घट्दै जाने हो क्या ए। ल अब यो आएको बुझिहाल्नुभयो। अब यसलाई सबैभन्दा पहिलो भनेको यसलाई X naught, X one, X two, X three सबैलाई भनिसकेको नि त हामीले, X naught, X one, X two, X three, यसकै करस्पोन्डिङ भ्यालुलाई हामीले F naught, F one, F two, F three भनेको छौँ भने अब हाम्रो न्युटन्स फरवर्ड चाहिँ हाम्रो कसरी जाने भयो त? यहाँबाट जाने भयो क्या। इन्क्लाइन हेर्नु त, सुरुको सुरुको भ्यालु मात्रै लिने हो क्या हामीले। सबैभन्दा पहिला हामीलाई क्वेसनमा के के चाहिन्छ, हामीले क्वेसन भन्दा पनि हाम्रो फर्मुलामा हेरौँ त, एफ not छ नि त। एफ not भनेको यो एफ अफ एक्सको कोलुम हेर्ने र सुरुको भ्यालु जुन हुन्छ त्यसलाई एफ अफ एफ not भनेर भन्छौँ। यो त जहिले पनि एफ not भनेरै भन्छौँ हामी होइन। यसलाई एक्स not भनेको छौँ भने त्यसकै करस्पोन्डिङ भ्यालुलाई त हामी एफ not भनेर भन्छौँ। प्लस फर्मुला हो नि त यो त, यो फर्मुला हो है, यो कहाँबाट लेख्ने भन्ने होइन, यो चाहिँ फर्मुला तपाईँले यादै गर्ने हो। अरू कुराहरू सब म तपाईँलाई याद गराइदिन्छु अथवा बुझाइदिन्छु। फर्मुला तपाईँले याद गर्ने, फर्मुला याद पनि धेरै पुरै नगर्ने, मैले भनिदिइसकेको छु। यति तिनवटा गर्नुभएको छ भने यहाँभन्दा पछाडिको प्याटर्न आफैले लेख्न सकिन्छ।
है। ल, एफ नटको भ्यालु सुरुको हुन्छ, त्यसपछि एस हो, यो एस चाहियो। अब एसको लागि के हुन्छ, फरवर्डको लागि x minus x naught divide by h हुन्छ। यो एच भनेको डिफ्रेन्स हो क्या, यसको यसको डिफ्रेन्स कति छ, यसको यसको डिफ्रेन्स कति छ, अथवा यसको यसको डिफ्रेन्स कति छ, सबैको डिफ्रेन्स एउटै हुनुपर्छ है त। योबाट यो घटाउनु अथवा जुनसुकैबाट एउटाबाट एउटा घटाउनु भयो भने 0.4 आउँछ क्या। जस्तै हेर्नु त, 1.4बाट 1 घटाउनु भयो भने 0.4 आउँछ, अथवा यहीबाट यो घटाउनु भयो भने पनि 0.4 आउँछ। यो भनेको एच भयो इन्टरभल। एक्स भनेको हामीलाई क्वेसनले दिएको हुन्छ। हेर्नु त, एफ अफ 1.2 भनेको एक्स हो, एक्स not भनेको हाम्रो यहीँ हुन्छ टेबलमा है। यसको भ्यालु आयो, यसको भ्यालु आयो, अब एफ अफ not, F नटको भ्यालु आयो, अब del F naught, del F naught सुरुको भ्यालु लिने जहिले पनि यसको भ्यालु यही हुन्छ, अनि यसको भ्यालु यही तल्लो, यसको भ्यालु यही है। आफ्नो टेबलमा हेर्ने र टप भ्यालु लिने, फरवर्डमा चाहिँ टप भ्यालु लिने, ब्याकवर्डमा चाहिँ तलको भ्यालु लिने क्या। ब्याकवर्ड भनेको यस्तो लागि हुन्छ, कस्तो हुन्छ ब्याकवर्ड, यस्तो ब्याकवर्ड भनेको यसलाई हामी भन्छौँ ब्याकवर्ड है, ब्याकवर्ड हुन्छ। अनि ब्याकवर्डमा हाम्रो अघि के चाहिएको थियो, एफ फोरसम्म थियो नि, अब एफ थ्रीसम्म भए पुग्दो रहेछ क्या। एफ नटको ठाउँमा एफ थ्री आउँछ क्या है, एफ नटको ठाउँमा के आउँदो रहेछ, एफ थ्री आउँदो रहेछ। अनि एसको ठाउँमा त एस नै आउँछ। यो फेरि यहाँ नेप्ला भइसक्यो, यो नेप्लालाई त म फरवर्डमा कहाँबाट नेप्ला लेख्छु म, फरवर्डमा त डेल्टा लेख्नुपर्ने होइन, फरवर्डमा डेल्टा हो, डेल्टा डेल्टा भन्दा भन्दै नेप्ला भइसकेको छ, ठिक छ है, सरी। अब यो फरवर्ड गर्दैछौँ नि त, फरवर्डको लागि डेल्टा भएको छ भने ब्याकवर्डको लागि नेप्ला हुन्थ्यो है। अनि यहाँ एफ not भएको थियो भने एफ थ्री हुन्थ्यो, त्यति मात्र हो फर्मुला, अरू त सबै। अनि यहाँ माइनस थियो भने प्लस हुन्छ। अहिले हामी फरवर्डको नै क्लियर बुझौँ, फेरि ब्याकवर्ड भन्दा भन्दै फरवर्ड बिर्सेला अनि बर्बाद होला। एफ not, एफ not भनेको सुरुको भ्यालु मैले भनिदिइसकेको छु, सुरुको भ्यालु एफ not हुन्छ। एस भनेको हामीले निकालिसकेको छौँ। डेल एफ not भनेको डेल एफ नटको कोलुममा हेर्ने र त्यसको जुन सुरुको भ्यालु हुन्छ त्यो भनेको नै हाम्रो डेल एफ not हुन्छ क्या, डेल एफ not. त्यसपछि अरू त भ्यालुहरू हामीलाई थाहा छ। डेल स्क्वायर एफ not अर्को टेबलमा जाने, त्यही टेबलको त्यही कोलुमको सुरुको भ्यालु भनेको डेल स्क्वायर एफ not. अर्को टेबलमा जाने, डेल क्युब एफ not चाहियो भने त्यसकै सुरुको भ्यालु भनेको हाम्रो डेल क्युब एफ not हुने भयो। अब हेर्नु त सबै भ्यालु आयो नि त, सबै भ्यालु आयो, राखिदिनुहोस्, put the value get the answer भइसक्यो अब त फेरि है। अब यदि ब्याकवर्ड भएको थियो भने चाहिँ फर्मुला मात्र फरक हुने हो, अरू हेर्नु त यो भ्यालु जुन थियो नि यसलाई हामी भन्थ्यौँ डेल एफ थ्री, यसलाई भन्थ्यौँ हामी डेल एफ फोर, यसलाई डेल एफ थ्री भइसकेपछि del F three, del F four यहाँ त थ्री नै हुन्छ, अनि यहाँ चाहिँ स्क्वायर हुने भयो क्या, यसरी बढ्ने भयो डेल क्युब एफ थ्री यो हुन्छ। अनि फर्मुलामा चेन्ज हुन्छ, मैले ब्याकवर्डको फर्मुला त भनिदिइसकेको छु नि, त्यही फर्मुला लिएर राखिदिनु भयो भने आन्सर सक्यो क्या है। यसको लागि यस चाहिँ फेरि चेन्ज गर्नु पऱ्यो, यसको भ्यालु चाहियो नि त, त्यो यसको लागि के हुन्छ formula x minus x three, x three भनेको हुन्छ 2.2, यो फर्मुला राख्नुभयो भने तपाईँको एक्स यसको भ्यालु आउँछ, त्यही यसको भ्यालु अनुसार यसको भ्यालु फरक आउँछ। अनि हाम्रो यो अब nabla F three, nabla square F three, nabla cube F थ्रीको value चाहियो, त्यो भ्यालु हाम्रो यहाँ टेबलमा हुन्छ। अब फर्मुला लिएर राखिदिनु भयो भने तपाईँको लगभग लगभग यस्तै यस्तै आउन सक्छ है त। ल, अब न्युटन्स फरवर्डको यति बुझ्नुभयो भने लगभग पुग्छ है त। क्वेसन सोध्ने भनेको यस्तै यस्तै खालको हो, यस्तै खालको तपाईँले गर्न सक्नुभयो भने दुई तिनवटा एक दुईवटा प्र्याक्टिस गर्नुभयो भने अनि यो अब फर्मुला याद गर्नुभएको छ भने त मजाले गर्न सकिहालिन्छ है त। एउटा फर्मुला याद गर्नु होला फरवर्ड र ब्याकवर्डको लागि, कहिलेकाहीँ फरवर्ड भनिदिन सक्छ, कहिलेकाहीँ ब्याकवर्ड भनिदिन सक्छ। अब फरवर्ड भन्यो भने ब्याकवर्ड भन्यो भने तपाईँको टेबल भने एउटै हो, जस्ट फर्मुला तपाईँले याद गर्नुभएको छ भने पुग्छ है त। आजको लागि यति नै गर्छौँ, हस्, thank you.